सुन्नुहोस् न, आज तपाईँलाई एउटा आरोप लागेको छ नि, तपाईँले नाङ्गो खुकुरी लिएर के अरे सिंहमारी पार्टी अफिसमा धम्कायो भन्ने कुरो अनि तपाईँको नाममा एफआइआर गर्यो भन्ने कुराहरू गरेको छ, यो के हो तपाईँको, के हो यो?
हजुर। हजुर, मैले चाहिँ खुकुरी बोकेर मान्छेलाई धम्कायो भन्नुभएको।
हजुर हजुर
म त हेर्नुहोस् है, अब शरीरमा ब्लेड बोक्नु पनि नसक्ने मान्छे हो, खुकुरी बोकेर भन्दाखेरि त्यो त एकदमै म आफूलाई नै अप्ठ्यारो लाग्ने। अघि पनि मलाई यस्ता खाले प्रश्नहरू आयो होइन।
हजुर हजुर
तर हेर्नुहोस्, म चाहिँ अब मेरो गाउँको सबैले मलाई जानेको छ, चिनेको छ, तर म चाहिँ सिधै हो, म खुकुरी चाहिँ होइन, शरीरमा ब्लेड पनि बोक्न सक्दिनँ।
हजुर हजुर
कसले चाहिँ खासै हो भने चाहिँ यो न्युज त बाहिर निकाल्दैछ, यो म अचम्म भइरहेको छु
ज्यू ज्यू। भनेपछि यसमा तपाईँलाई केही थाहा छैन यो कुराहरू?
एकदमै। हेर्नुहोस् है, म चाहिँ अहिले पनि भन्दैछु, म खुकुरी बोक्ने भनेको चाहिँ म खुकुरी बोक्ने व्यक्तिहरूको जहिले पनि विरोध गर्ने मान्छे हो। म खुकुरी बोक्नु पटक्कै सक्दिनँ, यो चाहिँ एकदमै।
ज्यू ज्यू।
हजुर
अन्त त्यस्तो तरिकाले तपाईँहरूपट्टि आरोप छ कि तपाईँको कसैको यो शीर्ष नेतृत्वको एउटा खेला पनि हो भन्ने कुराहरू बुझ्दैछ नि, यसमा के भन्नुहुन्छ त तपाईँ?
हजुर हजुर। अब हेर्नुहोस्, म त सिधै हो भनौँ भनेदेखि म विगत झन्डै झन्डै 1.5-2 महिना अगाडिदेखि चाहिँ म पार्टीमा पनि निष्क्रिय छु। हेर्नुहोस्, निष्क्रिय छु मतलब त्यस्तो के होइन, तर म गोर्खा अहिले भारतीय प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको Darjeeling sub division vice president हो।
हजुर हजुर
तर पनि मेरो अहिले तपाईँको म अहिले बाहिर बाहिर भएकोले गर्दा म सिक्किममै 1.5 महिना जस्तो बाहिर बसेकोले गर्दाखेरि राजनीतिक कतिवटा क्रियाकलापहरूसँग म टाढो थिएँ होइन।
हजुर हजुर
अन्त भर्खरै 8-9 तारिकको दिन चाहिँ मैले एउटा अब मजदुरहरूको विषय लिएर अलिकति एजे न्युजमा मैले बोलेको थिएँ। सायद त्यसकै अब सायद साथीहरूलाई नकारात्मक असर पर्यो होला होइन, त्यो पो भएको हो कि जस्तो लाग्दैछ।
हजुर
किनभनेदेखि अब अचानकमा मलाई त्यो खाले आरोप आयो, म छक्कै परिरहेको, म छक्कै छु, अचम्भित भइरहेको छु कि त।
ज्यू ज्यू।
किनभनेदेखि मैले अघि भने नि, म शरीरमा ब्लेड पनि बोक्नु नसक्ने मान्छे।
अन्त सुन्नुहोस् न, फेरि त्यसमा तपाईँलाई त्यो गाडीको नम्बर साइड भनेको छ नि त, फेरि यसमा चाहिँ के हो फेरि?
होइन, गाडीको नम्बर यस्तो हुन्छ हेर्नुहोस् है, त्यो चाहिँ मूल बाटो हो सिंहमारी।
हजुर ज्यू ज्यू
म थिइनँ, म बजारै गइनँ, एकदम म त घरमै थिएँ, त्यस्तो झुटो पनि बोल्दिनँ म। हेर्नुहोस्, म आज बिहान मात्रै दावा साङ्गे दादाको उहाँको मिसेस खस्नु भएको थियो, उहाँको काम थियो र म त्यहाँ गएको थिएँ।
ज्यू
तर म घरमा आएँ। एउटा कुरो त्यस्तो हुन्छ नि, तपाईँको सिंहमारी भन्ने बित्तिकै मूल सडक हो, मेरो घर जाने मूल सडक पर्छ।
हजुर
म आएँ, ओह्रालो आएँ, दुध किनेँ, फर्केँ, सायद बेचेको पनि होला, दुध किनेँ फर्केँ।
हजुर हजुर
अनि एउटा कुरो हुन्छ, बाटोमा दुध किनेर फर्किने बित्तिकै खुकुरी निकालेर बाटोमा करायो अरे, कुनै कुरा गाली गऱ्यो अरे भन्नु त अलिकति मिलेन नि।
ज्यू ज्यू। भनेपछि तपाईँलाई लगाएको आरोप चाहिँ सही होइन तपाईँको?
हो, त्यति एकदम निराधार हो। यदि त्यस्तो भएको छ भनेदेखि हेर्नुहोस् है, त्यहाँनिर त एउटा भनौँ सिंहमारी आउटपोस्ट हुँदा हुँदै पनि सिंहमारीलाई चाहिँ होइन, त्यो सिंहमारी फाटकलाई त एउटा अलग्गै पोस्ट उयो जस्तो पोस्ट जस्तो बनाएको छ नि।
हजुर
त्यहाँनिर पुलिस प्रशासनको मान्छेहरू बसेको हुन्छ, सिसिटिभी क्यामेरा छ।
हजुर हजुर हजुर
अहिले त तपाईँको सोसियल मिडियाको समय हो, सबैको हातमा मोबाइल, सबैको हातमा क्यामेरा छ। यदि मैले हातमा खुकुरी बोकेर कराउँदै गरेको, नराम्रो अपशब्दहरू प्रयोग गर्दै गरेको भिडियो छ भनेदेखि चाहिँ अब मेरो बोल्ने बाटै बन्द हुन्छ, म बोल्नु पनि सक्दिनँ होइन।
हजुर ज्यू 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 हजुर
तर यदि त्यस्तो होइन भनेदेखि होइन, यदि त्यस्तो होइन भनेदेखि चाहिँ म के भन्छु भनेदेखि गोर्खा जनमुक्ति मोर्चाले गति छाडेको।
हजुर हजुर हजुर
अघि मैले दुजेन मालेज्यूको प्रेस कन्फरेन्स हेरेँ,
ज्यू ज्यू।
मलाई अन्त कता कता मनमा कस्तो कस्तो लाग्यो होइन, टक्कर समयसम्म गोर्खा जनमुक्ति मोर्चाले बोल्ने मान्छे पनि नपाएर चाहिँ कहाँ त्यो पोखरेबुङबाट मान्छे ल्याएर बोलेको, छक्क पऱ्यो क्या त। अब आरोप लाउनु धरी अब बोरो गर्नुपर्ने भइसकेछ गोर्खा जनमुक्ति मोर्चा चाहिँ भन्ने लाग्यो मलाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ।